नमस्कार, म अर्जुन गेवाली। प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणमा बीआरआई फ्रेमवर्क सम्झौता अगाडि बढाउने निर्णय सँगसँगै अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू, जसले विगतमा पाकिस्तानमा प्रधानमन्त्री इमरान खानको सत्ता पलट गरेका थिए भने बङ्गलादेशमा प्रधानमन्त्री शेख हसिना वाजेदको सत्ता पलट गरेका थिए, डोनाल्ड लू नेपाल आएर फर्किएसँगै चिनिया प्रतिनिधिमण्डलहरूको पनि भ्रमण चाहिँ के भन्दा भाग लिएको छ। र यसै समयमा दक्षिण कोरियामा फेरि अस्ति भएको असफल सैन्यको त्यहाँका राष्ट्रपतिले फेरि गरेका छन् र दक्षिण कोरिया अमेरिकी सेना भएको देश हो, जसको सुरक्षा नै अमेरिकाले गरेको छ। त्यसकारण अब दक्षिण कोरियाको शासन राष्ट्रपतिले सैन्य शासन लागू गरिसकेपछि अब दक्षिण कोरिया अमेरिकी सेनाले शासन, प्रत्यक्ष शासन गर्दैछ भन्ने कुरा बुझ्दाखेरि अत्युक्ति चाहिँ नहोला। किनभने जस्तो जापान, साउदी अरब, दक्षिण कोरिया, कतार यो अमेरिकी सेना रहेको ठाउँ हो। त्यसैले अहिले जो दक्षिण कोरियामा कु भयो, केही समय पहिला भएको असफल कुलाई फेरि दक्षिण कोरियामा जुन कु भयो त्यो कु अब अमेरिकी सेनाको प्रत्यक्ष शासन हो। अब त्यहाँ अब योभन्दा पहिला पार्लियामेन्ट थियो, पार्लियामेन्टमा केही बहसहरू हुन्थ्यो होला, तथापि सरकार त अब दक्षिण कोरियाको अमेरिका परस्त नै सरकार थियो। तर त्यतिले पनि उनीहरूलाई चाहिँ पुगेन। त्यतिले पनि नपुगेपछि उनीहरूले के भन्दा अब सैन्य कु नै गर्न लगाएर अहिले यो सैन्य कु भनेको प्रत्यक्ष अमेरिकी सेनाले शासन गर्ने कु हो। र अब यो अवस्थामा धेरै जस्तो अमेरिकनहरूको जो डिप स्टेट पोलिसी मेकरहरू हुन् उनीहरूको संसारभरि अब लगानी नै के भन्दा उनीहरूको हतियारको लगानी हो र हतियारको कमिसनको लगानी मार्फत उनीहरूले संसारभरि आफ्नो शासन व्यवस्था चलाउने गर्छन्। र ट्रम्प आइसकेपछि त्यसमा डिप स्टेट पोलिसी मेकरहरूलाई अलिकति धक्का लाग्ने देखिसकेपछि आफूले सत्ता छोड्नुभन्दा पहिला डिप स्टेट पोलिसी मेकर र त्यसका सञ्चालकहरूले जो बाइडेन सत्तामा रहँदै उनीहरूले चाहिँ के भन्दा अब सबै शक्ति उनीहरूले केन्द्रित गरे। जस्तो मध्यपूर्वमा उनीहरू सिरियामा, अब सिरियामा अमेरिका फस्यो, अब फसाइदियो ट्रम्पलाई। अब ट्रम्पलाई धेरै गाह्रो हुन्छ, किनभने अब यो अहिलेको जो डिप स्टेट पोलिसी मेकर र यो डेमोक्रेट पार्टी अर्थात् जो बाइडेन जो राष्ट्रपति छन् अमेरिकामा अहिलेसम्म, जनवरीमा डोनाल्ड ट्रम्पले सत्ता नसम्हाल्दासम्म यसले के देखिन्छ भने अब यो सत्ता छोड्नुभन्दा पहिला ट्रम्पलाई केही गर्नै नसक्ने बनाएर उनीहरूले संसारभरि द्वन्द्व सिर्जना गरिदिने र तङ्गभङ्ग बनाएर छोडिदिने मिसन अन्तर्गत जस्तो सिरियाको घटना भयो, अब बङ्गलादेशको त निर्वाचनभन्दा पहिल्यै भएको घटना भयो र अब अहिले दक्षिण कोरियामा पनि अब कु गराइयो, सैन्य कु गराइयो र नेपालमा पनि त्यो मिसनमा डोनाल्ड लू आएको कुरालाई हामीले आशंका गर्नु अस्वाभाविक होइन। यही समयमा डोनाल्ड लू फर्किएसँगै चिनिया कम्युनिस्ट पार्टीको हाइनान प्रान्तीय युनाइटेड फ्रन्ट वर्क विभागका उपमन्त्री वाङचुङको नेतृत्वमा एउटा टोली नेपाल आइपुगेको छ अहिले। र भने अर्को टोली चीनको क्वाङतोङ प्रान्तीय जातीय तथा धार्मिक मामिला आयोगका उपनिर्देशक चङ सिया ओहुई नेतृत्वको प्रतिनिधिमण्डल पनि यस सँगसँगै फेरि चाहिँ नेपालमा चाहिँ आउँदैछ। र उनीहरू अब अहिले बाहिर देख्दाखेरि त उनीहरू अब अहिले भएको प्रधानमन्त्री ओलीको चीन भ्रमणमा अगाडि बढेको बीआरआई फ्रेमवर्कलाई अगाडि बढाउने दिशामा अब उनीहरू चाहिँ अहिले भ्रमण गरिरहेको भन्ने छ।
तर त्यतिमा मात्र सीमित छैन, किनभने नेपाल भूराजनीतिक रूपमा अत्यन्तै अब संवेदनशील छ, किनभने यो त 58 जेठ 19 को दरबार हत्याकाण्डले पनि नेपाललाई त देखाइसकेको छ। र अमेरिकनहरूको बढ्दो सक्रियता र इन्डो अमेरिकी क्याम्पको बढ्दो सक्रियतालाई अगाडि जान नदिने र त्यसलाई रोक्ने विषयमै चिनिया प्रतिनिधिमण्डलको यो भ्रमण भएको देखिन्छ। जस्तो ओलीको चीन भ्रमणको ब्रिफिङको क्रममा अब चीन भ्रमण कस्तो रह्यो भनेर जो पार्टीमा ब्रिफिङ भयो, ब्रिफिङ हुने क्रममा त्यहाँ एउटा शब्द, चिनिया भाषाको एउटा शब्द, त्यसको नेपाली अनुवाद गर्दा अप्ठ्यारो बेलाको साथी, जस्तो ओलीलाई चिनिया राष्ट्रपति सी जिनपिङले अप्ठ्यारो समयमा साथ दिएको साथी भनेर उहाँले सम्बोधन गरेको कुरा त्यो कुटनीतिमा अत्यन्त महत्त्वपूर्ण हुन्छ, किनभने कुटनीतिमा शब्दावली, कुटनीतिमा हात मिलाउने तरिका, अँगालो हाल्ने तरिकाहरूले पनि अर्थ र महत्त्व राख्छ। भनेपछि अप्ठ्यारो अवस्थामा साथ दिएको साथी भनेपछि नेपालको सन्दर्भमा हामी अत्यन्तै के भन्दा अब अप्ठ्यारो अवस्थामा छौँ होइन। हाम्रो चीनको सन्दर्भमा चीन विरोधी गतिविधि नेपालमा तीव्रतम बढाइएको छ। अब नेपाललाई युक्रेन या अफगानिस्तान बनाउन सकिन्छ कि अथवा इजरायल जस्तै बनाउन सकिन्छ कि भन्ने एक्सर्साइज अमेरिकनहरूले गरेका छन् र चीनलाई रोक्ने क्रममा इन्डियनहरू पनि अमेरिकन क्याम्पभित्र छन्। जस्तो बीआरआई फ्रेमवर्कमा सम्झौता गरेर प्रधानमन्त्री केपी ओली आइसकेपछि मैले यो केही भिडियोहरू हेरेँ, जस्तो पोखरामा नारा लाग्यो, त्यहाँ राप्रपाका मान्छेहरू छन्, त्यहाँ भारतको राष्ट्रिय स्वयंसेवक सङ्घसँग समर्थित मान्छेहरू छन्, उनीहरूले चिनिया ऋण चाहिँदैन, भिख माग्न पाइँदैन भन्ने खालको यस्तो खालको नाराबाजी उनीहरूले पोखरामा गरे। त्यसमा विशेष त जस्तो यो हाम्रो रविन्द्र मिश्रजीहरू, ज्ञानेन्द्र बहादुर शाहीजीहरू, उहाँहरूका नजिकका कार्यकर्ताहरू त्यसमा चाहिँ के भन्दा उपस्थित भएको देखियो। र यसले अब के देखिन्छ भने पश्चिमाहरू अत्यन्त आत्तिएका छन्। पश्चिमाहरू अब नेपालमा किन अत्यन्त अत्तालिएका छन् भने अब दरबार हत्याकाण्डपछि उनीहरूले जुन रूपमा नेपालमा आफ्नो सैन्य पकडदेखि लिएर सैन्य बेस सबै राख्न सकिन्छ भन्ने उनीहरूको आकलन थियो, उनीहरूको त्यो आकलन असफल भएको छ र चिनियाहरू पनि त्यत्तिकै संवेदनशील रूपमा छन्। जस्तो म तपाईँहरूलाई कहाँनिर भने 62-63 पछि नेपालमा अनमिन आयो, होइन, अनमिन आयो। अब अनमिन आइसकेपछि अनमिनले अब उसको गतिविधि त के भन्दा शान्ति प्रक्रियाभन्दा पनि अन्य धन्दा थियो। अब तराईमा विद्रोह खडा गर्नका निमित्त, जस्तो तराईमा द्वन्द्व सिर्जना गर्नका निमित्त पनि हतियार सप्लाई गर्ने, यता पहाडमा पनि के भन्दा जाति जनजातिहरूलाई हतियार सप्लाई गर्ने अनमिनले त्यो धन्दा गरिसकेपछि त्यति बेला अहिलेको भारतीय जनता पार्टीको सरकार थिएन, भारतमा मनमोहन सिंह प्रधानमन्त्री हुनुहुन्थ्यो। मलाई लाग्छ त्यति बेला राष्ट्रपतिमा हुजिन्ताओ नै हुनुहुन्थ्यो, अहिलेको सी जिनपिङ आइसक्नु भएको थिएन। त्यसपछि यो कुरा इन्डियनहरूलाई सुझाइसकेपछि प्रधानमन्त्री त्यति बेला माधव कुमार नेपाल हुनुहुन्थ्यो। त्यसपछि अनमिनलाई भारत र चिनले एक ठाउँमा आएर नेपालबाट अनमिन चाहिँ के भन्दा फिर्ता जान बाध्य भएको छ। अनमिन फिर्ता जस्तो अमेरिकनहरूको पश्चिमाहरूको एउटा आकलन के थियो भने जस्तो अनमिन त संसारमा जहाँ जहाँ गएको छ त्यहाँबाट फिर्ता त भएको छैन, राष्ट्रसङ्घीय शान्ति मिसन त संसारको कुनै ठाउँबाट पनि फिर्ता भएको छैन, तर नेपालमा उनीहरूलाई चाहिँ फिर्ता हुनु पर्यो। नेपालमा उनीहरूलाई फिर्ता हुन परिसकेपछि त्यसपछि उनीहरू यो पछिल्लो चरणमा एमसिसी, एसपिपी, लिली प्याड होइन, यो जो सोफा विभिन्न आवरणमा आएका छन्, त्यो अनमिन फिर्ता हुनुपर्नुको बाध्यता हो। कङ्ग्रेसको सरकार गयो, त्यसपछि नरेन्द्र मोदीको सरकार आयो। अब यहाँका साथीहरूले गहिराइमै बुझ्दैनन् कि अब यहाँ के भन्दा चाहिँ अब नरेन्द्र मोदी हिन्दू आयो के के न हुन्छ, कङ्ग्रेस भनेको अब पश्चिमाले चलाएको भन्छन्। अब होला, अब कङ्ग्रेसभित्र मनमोहन सिंह स्वयं पश्चिमाका मान्छे हुन्, त्यो एउटा पार्ट भयो होइन। अब कङ्ग्रेसभित्र पश्चिमाको प्रभाव छैन भन्ने कुरा पटक्कै होइन। अब यो इन्दिरा गान्धीकालीन कङ्ग्रेस त होइन, यो त के भन्दा मनमोहन सिंहकालीन कङ्ग्रेस हो, राजीव गान्धीकालीन कङ्ग्रेस पनि होइन। अब विश्व ब्याङ्कबाट आएर सोनिया गान्धीलाई इटालियन नागरिक भएको हुनाले अब त्यहाँ विदेशी नागरिक प्रधानमन्त्री बन्नु हुँदैन भन्ने आवाज उठिसकेपछि सोनिया गान्धीले आफ्नो अनुकूलको पात्र अब अमेरिकनहरूको काम गरेको, विश्व ब्याङ्कमा काम गरेको मनमोहन सिंहलाई ल्याएर प्रधानमन्त्री बनाउनु भयो। 10 वर्ष मनमोहन सिंह प्रधानमन्त्री बन्नु। तर त्यही मनमोहन सिंहकै समयमा चीनले सुझाइसकेपछि नेपालबाट अनमिन फिर्ता गएको थियो। अब यो इन्डो पेसिफिक स्ट्राटेजीदेखि लिएर यी सबै कुराहरू त्यसपछि आएका हुन्, किनभने अनमिनको पनि उनीहरूको के भन्दा राष्ट्रसङ्घीय शान्ति मिसनको रूपमा सैन्य बेस राख्ने थियो नेपालमा, त्यो चीन, भारत र एसिया लक्षित गरेर। त्यो कुरा त असफल भयो भारत र चीनको कारण। असफल भएको हुनाले उनीहरूले पछिल्ला चरणमा विभिन्न रणनीतिहरू उनीहरूले अपनाए, त्यो पनि उनीहरूको सफल हुन सकेन पश्चिमाहरूको, किनभने चिनियाहरूको पनि त्यत्तिकै उपस्थिति रह्यो, उनीहरूले पनि अब आफ्नो उपस्थिति त्यही रूपमा जनाए। सायद त्यसैले होला अहिलेको भ्रमणका क्रममा चिनिया राष्ट्रपति सी जिनपिङले प्रधानमन्त्री ओलीलाई दुःखको साथी भन्नुको, अप्ठ्यारो अवस्थाको साथी, दुःखको होइन अप्ठ्यारो अवस्थाको साथी भनेर सम्बोधन गर्नुको एउटा अर्थ त्यो पनि होला जस्तो लाग्छ मलाई। अब लुको भ्रमण अथवा अमेरिकी प्रतिनिधिहरूको आवत जावत, अब यो सूचना त चिनियाहरूले पनि काहीँ न काहीँबाट लिएका छन्, होइन, लिएका छन्। त्यो हुनाले लुको भ्रमणसँगै चिनिया प्रतिनिधिमण्डल जो क्रमशः नेपालमा चाहिँ आउँदैछ र उनीहरू पनि आइरहेका छन्। उनीहरूले पनि के भन्दा अब नेपाललाई पश्चिमा, इन्डो पश्चिमा कोर्सतर्फ जान नदिनका निमित्त र आफू विरुद्ध प्रयोग नहोस् भन्नका निमित्त त्यत्तिकै क्रियाशील रहेको देखिन्छ। त्यसैले डोनाल्ड लुको भ्रमणसँगै अब बहाना अथवा जे भए पनि यो आउनुलाई त्यसरी हेरिन्छ। अर्को यहाँ जस्तो भूराजनीतिक रूपमा नेपाल निकै प्रेसरमा छ। अब हुन त यसलाई अब अहिले मङ्सिर यही 27 गतेदेखि नेपालमा नानहाई बुद्धिज्म राउन्ड टेबलमा भाग लिनका लागि नेपाल आएको भनिए पनि त्यो एउटा पार्ट हो। अब त्यसका उद्देश्यहरू विभिन्न हुन्छन्, तर अब आउन त अब एउटा कुनै कार्यक्रम को देखाएर अथवा कुनै एउटा बहानामा नै हो कुनै पनि टोलीहरू आउने भनेको, अब त्यो त्यत्तिकै आउने कुरा त हुँदैन। अब यति बेला बीआरआई परियोजना अगाडि बढेपछि चीन कार्यान्वयनको लागि हतारमा देखिएको छ र त्यसको लागि उसले विभिन्न प्रतिनिधि मण्डलहरूलाई सक्रिय बनाएको छ र अहिले आउने चिनिया प्रतिनिधि मण्डल पनि बीआरआई कार्यान्वयनलाई नै केन्द्रमा राखेर आएको देखिन्छ भने इन्डो पश्चिमा शक्ति अब अहिलेको सत्ताबाट बीआरआई कार्यान्वयन रोक्न नसकिने भइसकेपछि इन्डो अमेरिकी शक्ति वैकल्पिक उनीहरू के भन्दा यो व्यवस्थाभन्दा आफ्नो स्वार्थ पुरा हुन्छ भने उनीहरू वैकल्पिक व्यवस्थामा पनि जान सक्छन्। किन जान सक्छन् भने जस्तो अहिले सिरियामा सत्ता कब्जा गर्ने जो पहिला ओसामा बिन लादेनसँग काम गरेका पात्र हुन्, उनलाई त कुनै समय अमेरिकाले त आतङ्ककारी सूचीमा राखेर पुरस्कार घोषणा गरेको थियो, तर अब अहिले आफ्नो स्वार्थको लागि त्यसैलाई बोकेर ल्याएको छ। त्यसैले अमेरिकनहरूले जे पनि गर्छन्, जस्तो रसियन चाइनिजहरू जस्तो होइन, रसियन चाइनिजहरूले आफ्नो स्वार्थ मात्रै हेर्दैन, उनीहरूले आफ्नो साथीले जोगाउँछन् पनि होइन। जस्तो अहिले अब सङ्कटको घडीमा बसर अल असदलाई त रुसले त जोगायो, अनि जस्तो शेख हसिना वाजेदलाई पनि भारतले आफ्नो उसमा त संरक्षण त दिएको छ, तर अमेरिकनहरूको त्यो हुँदैन। अमेरिकनहरूको प्रयोग सकिएपछि सकियो। जस्तो अमेरिकनहरू कस्ता हुन् भने मैले योभन्दा पहिला पनि उल्लेख गरेको छु, जस्तो पेरुमा तपाईँको चाहिँ गोन्जालोको सशस्त्र सङ्घर्षलाई समाप्त गर्दासम्म फुजिमोरीलाई सहयोग गर्यो अमेरिकनहरूले। अब फुजिमोरी ढुक्क थिए, म अमेरिकी दलाल, अब अमेरिका जस्तो शक्तिशाली राष्ट्र भएपछि मलाई कसले के गर्छ र भन्ने थियो। पछि चाहिँ फुजिमोरीले मानवाधिकार हननको नाममा लगेर कस्टडीमा हालिदियो, किनभने फुजिमोरीको प्रयोग सकिएको थियो। तर रुस चिनहरूको त्यस्तो हुँदैन, उनीहरूले आफ्नो साथीहरूको, आफ्ना मित्रहरूको उनीहरूले लामो इतिहास हेरेर त्यसको रक्षा, त्यसको संरक्षण चाहिँ उनीहरूले गर्ने गर्छन्। त्यसले हामीले त्यसरी हेर्नुपर्छ। र अब बिआरआई रोक्नका निमित्त फेरि इन्डियन र अमेरिकनहरू एक ठाउँमा छन् यो विषयमा, जस्तो अमेरिकनहरू छुट्टै अथवा इन्डियनहरू छुट्टै छैनन्। यहाँ त के भन्दा यो मामलामा त ब्रिक्समा सँगै भए पनि जस्तो पुटिन, मोदी अथवा सी जिनपिङ अथवा ब्रिक्सकामा धेरै राष्ट्रहरू त्यसमा सामेल भए पनि नेपालको सन्दर्भमा बिआरआईको विरुद्ध, नेपालमा चिनिया लगानीको विरुद्ध फेरि इन्डियनहरू के भन्दा अमेरिकनसँग छन्। र अब अमेरिकनहरू कहाँनिर क्रियाशील छन् भने यो मामलामा उनीहरू इन्डियनलाई साथ लिएर नेपालमा अब किन भन्दा अमेरिकनको त युक्रेन नै बनाउने, मैले अघि नै भने उनीहरूले राष्ट्रसङ्घीय ब्यानरमा पनि यहाँ सैन्य बेस क्याम्प राख्न खोजे, राष्ट्रसङ्घीय ब्यानरमा अनमिनको ब्यानरमा त्यो राख्न नसकिसकेपछि त्यो चिन भारतले एक ठाउँमा आएर त्यसलाई चाहिँ के भन्दा नेपालबाट हटाइसकेपछि उनीहरू जो पछिल्लो इन्डो पेसिफिक रणनैतिक स्ट्राटेजी अन्तर्गत उनीहरू एमसिसीदेखि लिएर एसपिपीदेखि लिएर लिलीप्याड मोडलमा उनीहरू यहाँ आउन खोजेको एउटा कारण चाहिँ त्यो। अब यो उद्देश्य फुलफिल नहुने भइसकेपछि अमेरिकनहरूले नेपालमा सत्ता पलट चाहेको छ। किन उसको लागि यो डेमोक्रेसी सेमोक्रेसी आदि इत्यादि मानवाधिकार भनेका जम्मै देखाउने दाँतहरू हुन्। मूल उसको स्वार्थ फुलफिल हुन्छ कि हुँदैन, उसको लक्ष्य पुरा हुन्छ कि हुँदैन, होइन। र त्यसका निमित्त मैले अब यो धेरै पटक भनेको छ, उनीहरूले नेपालको सेना त अब किन भन्दा प्रश्न छ, यो सेना कहाँ छ भन्ने कुरा धेरै टिप्पणी गर्नु पर्दैन। त्यसैले उनीहरूले नेपालको सेना र राजाको ब्यानर प्रयोग गर्नका निमित्त यो विभिन्न खालका राजावादी आवरणका विङहरू अहिले यो अत्यन्तै यो केही समयदेखि सक्रिय बनाउन खोज्नुको कारण चाहिँ तपाईँको चाहिँ त्यो हो। अब त्यसमा राजाको साथ कति छ छैन त्यो दोस्रो कुरा भयो, त्यसमा राजा फस्नुहुन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन, यो हो। त्यसैले यो कुरा चिनियाहरूले बुझेका छन्। त्यसकारण यो अहिले जो चिनिया टोली आयो यो ठ्याक्कै डोनाल्ड लुको अब भन्दा त यो अब 23 गते हुने नानहाई बुद्धिज्म राउन्ड टेबलमा भाग लिनका लागि चिनिया टोली आयो भनिन्छ। तर यो लेभलको एउटा अब त्यसमा त जस्तो त्यो त्यस्तो टेबलमा भाग लिने भनेको त त्यही सांस्कृतिक फाँटका अब तपाईँको चाहिँ के भन्दा भिक्षुहरू, लामाहरू, त्यो खालका धर्मगुरुहरूले भाग लिने कुरा हो। त्यो खासै यति माथिल्लो तहको राजनीतिक नेतृत्व त्यसमा भागै लिनका लागि यसरी चाहिँ के भन्दा तारन्तार आउनुपर्ने कारण चाहिँ देखिँदैन। तर अब यो वास्तविकता लुको भ्रमणपछिको चिनिया प्रतिनिधिमण्डलको यो भ्रमण हो भन्दा अत्युक्ति नहोला। यसै गरी यस सन्दर्भमा जस्तो अर्को अब इन्डियन र अमेरिकनहरू अत्यन्तै अब यो जस्तो बिआरआईको फ्रेमवर्क अगाडि बढिसकेपछि अब इन्डियन र अमेरिकन क्याम्पका जस्तो बुद्धिजीवीहरू अत्यन्तै अतालिएको देखिन्छ, जस्तो कङ्ग्रेसभित्र गोविन्द पोखरेल। अब गोविन्द पोखरेलले अहिले एउटा उहाँले लामो आलेख लेख्नुभयो। हुन त गोविन्द पोखरेलजी प्युठानको, उहाँ चौथो महाधिवेशन मोहन विक्रमको स्कुलिङबाट आएको होइन, उहाँको पुरानो स्कुलिङ मसाल हो। अब मोहन विक्रम स्कुलिङ हुँदै सायद उहाँ कुनै शक्ति केन्द्रको अब बलियो पात्र भएको होला, भएर होला। अब कङ्ग्रेसले राष्ट्रिय योजना आयोगमा पनि लग्यो, गएको निर्वाचनमा टिकट पनि दियो गोविन्द पोखरेललाई। तर उहाँको पृष्ठभूमि भनेको मोहन विक्रम सिंहको चौथो महाधिवेशनको वामपन्थी पृष्ठभूमि हो। जस्तो भीमार्जुन आचार्य, उहाँको पनि के भन्दा चौथो महाधिवेशनको वामपन्थी पृष्ठभूमि हो। यो खालका पात्रहरूलाई चिनिराख्नुपर्छ, पृष्ठभूमि तपाईँको चाहिँ के भन्दा बुझिराख्नुपर्छ। अब गोविन्द पोखरेलजीको त एउटा लामो आलेख आयो।
उहाँको बीआरआईको सन्दर्भमा, तिब्बतको सम्बन्धमा काङ्ग्रेसको नीतिलाई लिएर, ताइवानको सन्दर्भमा काङ्ग्रेसको नीतिलाई लिएर त्यो लामो आलेख उहाँको मात्रै होइन। त्यो आलेख राष्ट्रिय स्वतन्त्र पार्टीभित्र रहेका एकजना एमसिसीका प्रवक्ता पहिलेदेखिका, अब मैले उनको नाम लिइनँ, देखि लिएर एउटा अमेरिकनहरूसँग निकट रहेको त्यो फ्रेमवर्क टिमले तयार गरेको र त्यो गोविन्दजीको नाममा आयो त्यो लेख। त्यसले पनि देखिन्छ, किनभने पश्चिमा र इन्डियनहरू बीआरआई फ्रेमवर्क सम्झौता अगाडि बढेपछि उनीहरू चाहिँ कति अतालिएका छन् भन्ने कुरा त्यो आलेखलाई हेरेर पनि एउटा अन्दाज चाहिँ गर्न सकिन्छ। र यही समयमा जो नानहाई बुद्धिज्म एउटा राउन्ड टेबल सम्मेलन जस्तो, छलफल जस्तो जो नेपालमा भइरहेको छ, त्यसमा दलाई लामाको विकल्पमा जो पन्चेन लामा चिनले तयार गरेको छ, चिनको सरकारले, त्यसमा पन्चेन लामा आउने कार्यक्रम थियो। अब पन्चेन लामा आउने कार्यक्रम थियो, त्यसलाई सरकारले पनि स्वीकृति दियो। सरकारले स्वीकृति दिएर अब पन्चेन लामा आउने कुरा सबै चाहिँ फिक्स भइसकेको होइन, फिक्स भइसकेको। यही अब आज बिहिबारदेखि नै यो सुरु भएको अब नानहाई बुद्धिज्म राउन्ड टेबलमा सहभागी हुन उनी नेपाल आउने भनेर सबै तयारी पनि गरिएको र तर अन्तिम समयमा पन्चेन लामाको भ्रमण चाहिँ रोकियो। पहिला चाहिँ सरकारले चाहिँ स्वीकृति दिएको थियो, अब यो अन्तिम समयमा आएर रोकियो। अब यसलाई कतिपयले अब अहिलेको ओली र ओली सरकारप्रति नकारात्मक टिप्पणी पनि कतिपय साथीहरूले गरेको मैले पाएँ। तर ती साथीहरूको बुझाइमा मैले अलिक कमजोरी किन पाएँ भने अब यो पश्चिमा र इन्डियनहरूको प्रेसर सरकारले थेग्न सकेन, किनभने अब यो त काङ्ग्रेस गठबन्धनको सरकार हो, भर्खरै बीआरआई फ्रेमवर्क गरेर आएको छ। त्यस सँगसँगै यहाँ दलाई लामालाई अब नेपालमा फेरि दलाई लामाको ठुलो छ लगानी, यहाँका गुम्बाहरू तपाईँको चाहिँ अब यहाँको संरचनामा दलाई लामाको धेरै ठुलो, दलाई लामा मिसनको ठुलो लगानी छ। अब पन्चेन लामा यहाँ आउने भनेको त त्यो दलाई लामाको सम्पूर्ण मिसनलाई विस्थापित गर्नका निमित्त आउने हो। त्यो क्षेत्रमा पन्चेन लामालाई स्थापित गर्ने किसिमले चाहिँ नि अब यो यहाँ ल्याउने कुरा, यो कुरामाथि अमेरिकन र इन्डियनहरूले सरकारलाई धेरै ठुलो प्रेसर दिएको देखिन्छ। त्यसकारण ओलीले धान्न सकेनन् भन्नुपर्छ। अब मैले एक दुईजना साथी, उहाँहरू मेरो मित्र हुनुहुन्छ, अनन्य मित्र हुनुहुन्छ, उहाँहरूको देशभक्तिपूर्ण भावना त्यसमा कुनै शङ्का छैन। उहाँले टिप्पणी गर्नुभयो यसलाई, त्यो टिप्पणीप्रति त्यो टिप्पणी अलि हतार भयो कि भन्ने लाग्छ। किनभने नेपालको पूर्व पश्चिम राजमार्गमा पश्चिमको कोहलपुर बनबासा सडक खण्ड हो या कुन खण्ड हो, त्यो ठेक्का चाहिँ चिनले लिएको थियो। इन्डियनहरूले यतै ठुलो प्रेसर अब राजालाई दिए कि राजा वीरेन्द्रले पनि धान्न सक्नु भएन ल भन्नुहोस्, र त्यो ठेक्का फिर्ता लिनु परेको थियो कोहलपुर बनबासा। मलाई त्यस्तै लाग्छ कोहलपुर त्यतिको पश्चिम नेपालकै हो, यही महेन्द्र राजमार्गको ठेक्का। यो यस्तो कहिलेकाहीँ प्रेसर धान्न नसकेको हुन पनि सक्छ। त्यसैले यो पन्चेन लामा जो आउने निर्णय भइसकेर पनि सरकारले अन्तिममा आएर अब पन्चेन लामाको नेपाल आउने जो भ्रमण क्यान्सल भयो, यो नानहाई बुद्धिज्म राउन्ड टेबलमा भाग लिन आउने जो योजना चाहिँ क्यान्सल भयो, त्यसलाई हेर्दाखेरि हामीले राजा वीरेन्द्रको समयमा जसरी इन्डियाले दरबारलाई अत्यन्त प्रेसर दिएर कोहलपुर बनबासा सडक खण्डको चिनले लिएको ठेक्का फिर्ता गर्नु परेको बाध्यात्मक अवस्था थियो, त्यो चाहेर होइन, अत्यन्त बाध्यात्मक अवस्था। त्यसैले सरकारको त्यस्तै बाध्यात्मक अवस्थाको रूपमा हामीले यसलाई लिन सकिन्छ। त्यसैले जो साथीहरूले हतारमा टिप्पणी गर्नुभयो, त्यो साथीहरूले हतारमा टिप्पणी गरे जस्तो होइन। किन होइन भने हामीले घटनाक्रमको आधारमा लिनुपर्छ, हामीले एकहोरो रूपमा मात्र हेरेर त हुँदैन। अब जुन बीआरआई सम्झौता ओलीले अगाडि बढाउँदैनन् कि भन्ने थियो, तर ओलीले घुमारू रूपमा भए पनि बीआरआई सम्झौतालाई त अगाडि बढाए। अब यो प्रचण्डले भने जस्तो पनि होइन। अब प्रचण्डले, यो प्रचण्डको के भन्दा नानीदेखि लागेको बानी, उनी चीन भ्रमण, ओलीको चीन भ्रमणभन्दा पूर्व भारतको द हिन्दूलाई ओली चीन कार्ड खेल्दैछन् भनेर अन्तर्वार्ता दिए, त्यो पनि उनको हतारको अभिव्यक्ति थियो। अब पछि मैले गत साल गएर गरेका तिनै सम्झौतामा ओलीले हस्ताक्षर गरेर आए भनेर उनले चाहिँ भने, त्यो पनि उनको हतारको अभिव्यक्ति थियो होइन। अब यो प्रचण्ड काङ्ग्रेस सरकारकै समयमा अगाडि बढेको हो, त्यसको क्रेडिबिलिटी स्वयं प्रचण्डमा नजाने भन्ने कुरा हुँदैन। तर यति हतार गरेर उहाँले टिप्पणी गर्नु जरुरी थिएन होइन, जरुरी थिएन। किनभने अब यो बीआरआई फ्रेमवर्क अरू कुरा त प्रचण्डले हस्ताक्षर गरेर आएका कुराहरू होलान्, तर यो जुन फ्रेमवर्कको रूपमा यो आयो त्यो प्रचण्डको समयको होइन, यो नयाँ नै हो। त्यसैले पन्चेन लामाको जो नेपाल आगमन र नेपाल आउने जो कार्यक्रम रोकियो, यो इन्डियन र पश्चिमाहरूको ठुलो प्रेसरले रोकिएको हुनुपर्छ। जस्तो योभन्दा पहिला त्यसैको कारण प्रचण्ड र एमाले, प्रचण्ड फेरि एमाले गठबन्धनसँग आएका थिए, त्यो घटना चाहिँ त्यही हो। जस्तो लुम्बिनीमा उनीहरूले बहाना के बनाए भने संसारका नोबेल पुरस्कार विजेताहरूलाई बोलाउने भनेर बहाना बनाए होइन। अब लुम्बिनी प्रदेशको मुख्यमन्त्री थिए दिल्ली चौधरी, उनी आर्जु राणाका निकट हुन्। अब अहिले त बीआरआई प्रोजेक्ट त त्यही आर्जु राणा चाइना गएकै समयमा चाहिँ के भन्दा चाहिँ अगाडि बढाइयो, परराष्ट्र मन्त्री भएको समयमा। त्यसपछि लुम्बिनीमा अब नोबेल पुरस्कार विजेताहरूको सम्मेलन भनेर किन दलाई लामालाई पनि नोबेल पुरस्कार दिएको छ। अब त बहाना नोबेल पुरस्कार विजेताहरूको सम्मेलन, तर वास्तविक उद्देश्य भनेको दलाई लामालाई ल्याउने होइन। अब त्यो चिनियाहरूले थाहा पाइसकेपछि त्यसमा ठुलो आपत्ति चिनियाहरूले जनाए। ठुलो आपत्ति जनाइसकेपछि त्यसले सरकार नै अदल बदल भयो, काङ्ग्रेस बाहिरियो र फेरि प्रचण्ड एमाले सरकार बन्यो, जो यो ओली देउवा सरकार बन्नुभन्दा पहिलाको घटना, प्रचण्ड एमाले सरकार बन्यो, त्यो वास्तवमा त्यो लुम्बिनीको घटनासँग जोडिएको थियो है। अब यो यस्तै प्रेसर पश्चिमाहरूले दिएका हुन सक्छन् जस्तो लाग्यो मलाई लाग्दाखेरि, मैले हेर्दाखेरि। किनभने अब पश्चिमाहरूको ठुलो आड भरोसा हो दलाई लामा, अब इन्डियनहरूको पनि के भन्दा चिनसँगको बार्गेनिङ पोइन्ट दलाई लामा। अब त्यसको ठाउँमा नेपालमा पन्चेन लामा आइसकेपछि त नेपालबाट चीन विरुद्ध कल्चरल्ली खेल्ने अमेरिकन र इन्डियनहरूको योजनामा त ठुलो धक्का लाग्ने भयो। त्यसले त क्रमशः के भन्दा पन्चेन लामालाई स्थापित गर्दै जाने भयो। यहाँको बौद्ध धर्मावलम्बी यो समुदायमा जस्तो यहाँ भएका जस्तो तिब्बती अब शरणार्थीहरू पनि होलान्, यहाँ तिब्बती नागरिकहरू पनि होलान्, अब त्यो समुदायमा त पन्चेन लामाको प्रभाव बाहिर पनि पर्ने भयो नि त। यो नेपालको सन्दर्भमा मात्रै भएन, जस्तो चिनको सन्दर्भमा त स्वाभाविक रूपमा पन्चेन लामाको अब आफ्नो प्रभाव चाहिँ चिनमा छँदैछ, तर अब चिनभन्दा बाहिर पनि दलाई लामालाई विस्थापन गर्नको निमित्त त के भन्दा पन्चेन लामा अगाडि आउने भए, त्यो चिनभन्दा बाहिर पनि प्रवेश गर्ने भयो। त्यसैले यो पश्चिमाहरूको लागि धेरै ठुलो टाउको दुखाइ भएको हुनसक्छ र त्यसकारण अन्तिममा आएर पन्चेन लामाको यो नेपाल आउने कार्यक्रम सरकारले स्वीकृति दिँदा दिँदै पनि, जस्तो मैले यसलाई वीरेन्द्रको समयको महेन्द्र राजमार्गमा चिनलाई ठेक्का दिने कोहलपुर बनबासा सडक खण्डसँग किन जोडेँ भने कोहलपुर बनबासा सडक खण्ड पनि ठेक्का दिएपछि इन्डियनहरूको दबावका कारण फिर्ता लिएको थियो र यो पनि के भन्दा सरकारले निर्णय गरेपछि फिर्ता लिएको छ। सायद यो पश्चिमाहरूको दबावका कारण हुनसक्छ। अब योभन्दा अगाडि मैले अघि नै भने अमेरिकी संस्था जो लाइट्स एन्ड लिडर्सको आयोजनामा त्यो 2080 फागुन 28 र 29 गते हुन लागेको जो लुम्बिनीमा दलाई लामा ल्याउने कार्यक्रम थियो, त्यो विशेष त नोबेल पुरस्कार विजेताको बहानामा त्यो कार्यक्रम पनि यसरी नै रोकिएको थियो। अब त्यो स्वाभाविक रूपमा दलाई लामा ल्याउने कुरामा अब त्यो चिनको आपत्ति त्यसमा भएको कुरामा अब आशंकाको कुरा चाहिँ रहेन, होइन, आशंकाको कुरा नै रहेन। अहिलेको पनि ठ्याक्कै त्यस्तै किसिमले पन्चेन लामाको रोकियो। अब यति बेला नै तपाईँको अहिलेकै अवस्थामा पन्चेन लामालाई किन नेपाल ल्याउन खोजियो? अब सरकारले नेपाल ल्याउन अब स्वीकृति दियो, किनभने अब स्वीकृति दिनेमा त कङ्ग्रेस पनि हो नि, यो सरकार त ओलीको मात्र त होइन, कङ्ग्रेस एमाले गठबन्धन सरकार हो। अब हाम्रो तपाईँको चाहिँ राजनीतिक नेतृत्वले अहिलेको भू राजनीतिलाई कसरी बुझेको छ होइन, अब यो भू राजनीतिलाई यसले अब सन्तुलन राख्ने कुरालाई कसरी हेरेको छ, यो बडो संवेदनशील कुरा हो है, बडो संवेदनशील कुरा हो। किनकि अब यस्तो गतिविधिले मुलुक चाहिँ चल्दैन है। हाम्रो राजनीतिक नेतृत्वले चाहिँ कसरी हेरेको छ, तपाईँहरू अब एमसिसी पनि भित्रै हुनुहुन्छ, अब एसपिपी पनि अब के भन्दा अब सेनाको चाहिँ सरकारकै सहमतिमा अगाडि बढाएको भन्ने छ। तपाईँहरूको यो जुन खालको कच्चा गतिविधि, तपाईँहरूले पन्चेन लामाले आउने स्वीकृति दिनुभन्दा पहिला धेरै अध्ययन गर्नु पर्थ्यो र यो बाध्यता छ भनेर चिनियाहरूलाई भने भए हुन्थ्यो, कुटनीतिमा प्रश्न भनिदिनुपर्छ। जस्तो बिआरआई फ्रेमवर्कमा हस्ताक्षर गर्नु अघि पनि अमेरिकनहरूलाई प्रष्ट रूपमा भनिदिए भए हुन्थ्यो। त तपाईँको उनीहरूको कुरा मान्नुपर्छ भन्ने कुरा छैन क्या। तपाईँहरूले यो कुटनीति त महेन्द्रबाट सिक्नुहोस् न। महेन्द्रले कसरी लैजानु भयो चिन, अमेरिका, भारत सबैलाई समानान्तर रूपमा, रुस त्यति बेलाको त रुस पनि शक्तिशाली राष्ट्र हो नि त। त्यसैले कुटनीतिक विषयमा यस्तो हल्का चाहिँ हाम्रो नेतृत्व नबन्दियो हुन्थ्यो। अब तपाईँहरूले पन्चेन लामालाई स्वीकृति दिनुभयो, अन्तिममा आएर क्यान्सल गर्नुभयो। त्यसैले यस विषयमा तपाईँहरू अलिक संवेदनशील भइदिनुहोस्, अलिक सिरियस भइदिनुहोस् र चिनिया प्रतिनिधि मण्डलको जो आगमन छ यो के छ भन्दाखेरि उहाँहरू बिआरआई कार्यान्वयन गर्नका निमित्त देखिन्छ। अब किनभने जस्तो चिनले सन् 2020 देखि 35 सम्म उसले एउटा कार्यक्रम अगाडि सारेको छ, त्यो समाजवादी आधुनिकीकरणको अनुभूति गर्ने। त्यसै गरी उसले 2035 देखि यस शताब्दीको मध्यसम्म आफ्नो देशलाई एउटा बलियो होइन सांस्कृतिक रूपमा सांस्कृतिक राष्ट्रको रूपमा उभ्याउने, किनभने उनीहरूको ताओ र कन्फ्युसियस हो होइन, उसले चाहिँ त्यो लक्ष्य लिएको छ यसको मध्यसम्म भन्दाखेरि लगभग 50सम्म। अब यो लक्ष्य अनुसार उनीहरू संसारभरि जस्तो बिआरआईमा उनीहरू चाहिँ अगाडि बढेका छन् होइन, उनीहरूले आफ्नो कार्यक्रममा उनीहरू अत्यन्तै सिरियस हुन्छन् र लक्ष्य समयमा उनीहरूले आफ्नो कार्यक्रम पुरा पनि गर्छन्। त्यसैले चिनियाहरूको यो विशेषता हो। त्यसैले हाम्रो राजनीतिक नेतृत्वले जस्तो त्यो किन भन्दा लुम्बिनीमा दलाई लामा ल्याउने कुरा पनि गलत थियो त्यति बेला। अब त्यसले त्यो ल्याउँदाखेरि भू राजनीतिमा के पर्छ, कस्तो असर पर्छ भन्ने कुरा त्यति बेलाको सरकारले चाहिँ के भन्दा विचार गर्नुपर्ने थियो होइन। अब नोबेल पुरस्कार विजेताहरूलाई ल्याउने नाममा अब जो त्यहाँको मुख्यमन्त्री दिल्ली चौधरीकोलाई अगाडि लगाएर जुन कार्यक्रम गर्न खोजियो त्यो पनि गलत थियो, किनभने भू राजनीतिक अत्यन्त संवेदनशील विषय हो। र अब अहिले पन्चेन लामा आउने क्रममा पनि कि सरकारले निर्णय गरिसकेपछि कि ल्याउन सक्नु पर्थ्यो, कि निर्णय गर्नुभन्दा पहिला यस्ता विषयहरूमा अलिकति सिरियस हुनुपर्छ र आफ्ना कुराहरू राख्नुपर्छ। जस्तो हाम्रो यो बाध्यता छ भनेर चिनियाहरूलाई भने भए हुन्थ्यो नि त कुटनीति लेभलमा। जस्तो त्यति बेलाको तपाईँको जो नोबेल पुरस्कार विजेताको नाममा दलाई लामा ल्याउन खोज्दा अमेरिकनहरूलाई भन्न सक्नु पर्थ्यो नि, हामीले गर्न सक्दैनौँ है, हाम्रो के भन्दा चिन चाहिँ छिमेकी हो, त्यसले गर्दा यो हामीले धान्न सक्ने कुरा होइन भनेर चाहिँ अमेरिकनहरूलाई भन्न सक्नु पर्थ्यो नि। अब विभिन्न बहाना गरेर अब यसरी कच्चा कूटनीतिक जो गतिविधि हाम्रो राजनीतिक नेतृत्वले गरिरहेको छ यस्तै कुराले हो भूराजनीतिक द्वन्द्वमा फस्ने भनेको। अनि यस्तै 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 कच्चा कूटनीतिक गतिविधिका कारण भूराजनीतिक द्वन्द्वमा फस्ने हो। यो कुरालाई बुझिदिनका निमित्त हाम्रो नेतृत्वले अलिकति पूर्व तयारी नगरिकन, यसको भूराजनीतिक संवेदनशीलता नबुझिकन निर्णय गर्ने अनि निर्णय गरेपछि जब दबाब आउँछ त्यसपछि त्यसबाट भाग्न खोज्ने अनि ती निर्णयहरू क्यान्सल गर्ने, यसले राम्रो सन्देश चाहिँ जाँदैन। त्यसले नेपाललाई अब युक्रेन बन्न चाहिँ के भन्दा चिनले दिँदैन। र राजा ज्ञानेन्द्रले के हेक्का राख्नु होला भने दरबार हत्याकाण्डपछि स्वयं चिनिया परराष्ट्र मन्त्री चीनका राष्ट्रपति जो नेपाली दूतावासमा गएर उहाँहरूले संवेदना दिनुभएको छ, त्यो सामान्य कुरा होइन। त्यो हाम्रो एउटा मित्रमाथि गरिएको आघात हो भन्ने कुरालाई उनीहरूले लिएका छन्। त्यसकारण वीरेन्द्र हत्याकाण्डको बदला पश्चिमा र इन्डियनहरूले चुकाउनै पर्छ, चुकाउनै पर्छ। र तपाईँको महाराजधिराजको स्पेस त्यो घेराबाट चाहिँ छैन, दरबार हत्याकाण्डको घेराबाट छैन। यो नाटक मञ्चन दरबारीहरूले पटक्कै नगरौँ। दिपेन्द्रलाई देखाएर, उसलाई देखाएर या देखाएर, यसरी देखाएर यो खालका यी चाहिँ तपाईँको चाहिँ के भन्दा पात्रहरू यहाँ अगाडि ल्याएर होइन, यस्ता पात्रहरू अगाडि ल्याएर यो नाटक मञ्चन दरबारीहरूले पटक्कै नगर्दा हुन्छ। र दरबार हत्याकाण्डको घेराबाट र त्यो घेराको फ्रेमवर्कभित्र सेनाको रक्षा कवचको रूपमा राजतन्त्रको पुनर्स्थापना सम्भव छैन। त्यसैले चिनियाहरू अत्यन्त सिरियसली छन् यस्तो विषयहरूमा, यो बुझ्ने कुरा हो। उनीहरू मुखले बोल्दैनन्, उनीहरू चाहिँ के भन्दा गर्छन् होइन। र उनीहरूले दरबार हत्याकाण्डलाई सामान्य रूपमा ल्याएको छैनन्, किनभने 3 गते चिनिया प्रधानमन्त्री झुरोङजी आएर केरुङ रसुवा काठमाडौँ बाटोको सम्झौता गर्ने राजा वीरेन्द्रको पहलमा, किन गिर्जा त राजीनामा दिनै गएका थिए, त्यसबाट भाग्नै खोजेका थिए गिर्जाप्रसाद कोइराला त। र 19 गते दरबार हत्याकाण्ड भएको छ र त्यो नै अहिलेको बिआरआईको मार्ग हो। त्यसैले यो सामान्य घटना होइन। त्यसैले राजाको के हो भन्दा व्यवस्थापन हो, नेपाल एकीकरणको जगमा व्यवस्थापन हो। तपाईँ पटक्कै प्रयोग चाहिँ नहुनु होला होइन, प्रयोग नहुनु होला, त्यो तपाईँको निमित्त आत्मघात हुनेछ। यो कुरा चाहिँ बुझ्नु होला। सेनाको रक्षा कवचको रूपमा प्रयोग नहुनु होला, अमेरिकनको रक्षा कवचको रूपमा प्रयोग नहुनु होला। इन्डियनहरूले पनि आश्वासन दिलाएका होलान्, किनभने भुटानी राजाको आउने जाने भ्रमण होइन, किनभने योभन्दा पहिला त अब यो खालको त देखिएको थिएन, त्यो होला होइन। उनीहरूले कहाँ फसाउनु खोजेका छन् इन्डियनहरूले, अनि किन इन्डियन भनेको त काला अङ्ग्रेज हुन्, त्यो कुरामा सचेत रहनु होला। त्यस्तो भ्रममा तपाईँ चाहिँ पटक्कै प्रयोग नहुनु होला। तपाईँको वरिपरिका मान्छे तपाईँका मान्छे हुँदै होइनन्, विभिन्न एजेन्सीका मान्छे हुन्, तपाईँका शुभचिन्तक हुँदै होइनन्, तपाईँलाई दलाई लामा नै बनाउनु खोजेका हुन् होइन। उनीहरूको दलाई लामा नै बनाउने हो, अशरफ घानी नै बनाउने हो। यो कुरा चाहिँ बुझ्नु होला। र जस्तो प्रधानमन्त्री ओली लगायत नेपालको जस्तो शेरबहादुरजीहरू लगायत अथवा आर्जु राणा लगायतको यो खालको नेतृत्वले के बुझ्नु जरुरी छ भने तपाईँहरू कुटनीतिमा कच्चा खेल चाहिँ नखेल्नुहोस्। जस्तो म काङ्ग्रेसका साथीहरूलाई के भन्छु भने तपाईँले गिरिजाप्रसाद कोइरालाबाट सिक्नुहोस् न यति कुरा त। सुशील कोइराला जस्तो गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, सुशील कोइरालाहरूले प्रष्ट रूपमा भनिदिनुहुन्थ्यो होइन, चिनको पनि यो छ है, योभन्दा बढी हामी जान सक्दैनौँ भनेर उहाँले भन्नुहुन्थ्यो। यो कुरा बीपी कोइरालाबाट होइन, गिरिजाप्रसाद कोइरालाबाट सिक्नुहोस्। गिरिजाप्रसाद कोइरालाका अरू कुरामा असहमतिहरू होलान्, त्यसले कुटनीतिमा यस्तो कच्चा खेल चाहिँ नखेल्नुहोस् होइन, यस्तो कच्चा खेल नखेल्नुहोस्। त्यसले यो अहिले जो चिनिया प्रतिनिधिमण्डलको भ्रमण छ, यो अमेरिकी दक्षिण एसिया मामिला सहायक विदेश मन्त्री डोनाल्ड लूको भ्रमणको गतिविधि र अमेरिकी मोडलमा दक्षिण कोरिया या सिरियामा जस्तो सत्ता को गर्ने जो अमेरिकन र इन्डियनहरूको प्लान हो, त्यो प्लान थाहा पाइसकेपछि यो आइसकेको कुरा हो। यसलाई अरू अब बुद्धिज्म राउन्ड टेबल भन्यो अथवा कुनै कार्यक्रम भन्यो, जे भने पनि वास्तविकता यो हो। यसलाई यसरी लिन जरुरी छ र हाम्रो नेतृत्वले यो कुरा बुझ्न पनि जरुरी छ। त्यसले अब नेपाल यही रूपमा सधैँ जान चाहिँ सम्भव छैन। त्यसैले विशेष गरेर वामपन्थीहरू, त्यसैले प्रचण्ड पनि अब धेरै फ्याइफ्याइ नगरे हुन्छ। तपाईँ 32को अङ्कमा झर्नु भएको छ, तपाईँको सुरक्षाको कुरा हो। अब एउटा मध्यस्थताको रूपमा अब ओलीजी पनि पुग्ने कुरामा पुग्नुभयो, तपाईँ पनि अब गर्ने पनि गर्नुभयो, नगर्ने पनि गर्नुभयो। तपाईँको मूल्याङ्कन इतिहासले गर्छ। त्यसले एउटा मध्यस्थ बिचको नेतृत्व खोजेर तपाईँहरू वामपन्थी समीकरणमा जाँदा नै त्यो नेपालको हितमा हुन्छ। त्यसैले अब परम्परागत राजतन्त्रप्रति पनि तपाईँहरू धेरै पूर्वाग्रह हुनु जरुरी छैन। अब नेपाल एकीकरणको लिगेसीको व्यवस्थापन हो, त्यसलाई कुनै न कुनै रूपमा एउटा फ्रेमवर्कभित्र, नेपाल एकीकरणको लिगेसीको फ्रेमवर्कभित्र पुनर्स्थापना होइन राजतन्त्र, के भन्दा व्यवस्थापन हो। त्यो व्यवस्थापन गर्दाखेरि त्यसले देशलाई चाहिँ फाइदै हुन्छ। त्यसैले हामीले अहिले चिनिया प्रतिनिधिको भ्रमणलाई अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुको भ्रमणपछिको के भन्दा वैदेशिक जो अमेरिकनहरू अहिले संसारभरि उनीहरू जस्तो दक्षिण कोरियामा उनीहरूले कु गराए, जस्तो उनीहरूले सिरियामा अब त्यो घटना घटाए, बङ्गलादेशमा उनीहरूले जो घटना घटाए, त्यही किसिमको घटना घटाउने अमेरिकन चीन विरुद्ध लक्षित त्यो घटनाको निमित्त अमेरिकनहरू क्रियाशील रहेको हुनाले नै चिनिया टोली आएको हो र यसलाई हामीले यसरी नै बुझ्नुपर्छ। धन्यवाद।